हार्दिक अनुरोध गर्न चाहन्छु, पनि यहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु। र साथीहरू, आज पनि हामी अझै पनि हामी यो वैशाख 30 गतेको दिनमा हामीले निर्वाचनमा उठ्दै गर्ने क्रममा, भोट हाल्दै गर्ने क्रममा फेरि उही पुरानो प्रविधि निम्त्यायो भने समृद्ध चाँगुनारायण नगरपालिका फेरि 5 वर्ष पछाडि पर्नेछ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, आज हामी यहाँ आमसभामा उपस्थित भइरहँदा हाम्रा प्रतिपक्षहरू गाउँ गाउँ छिरिरहेका छन् रे, गाउँ गाउँको बस्ती बस्तीमा ढोका ढकढकाइरहन्छ रे, तपाईँलाई के चाहियो के कसो गरौँ भनेर पैसा पनि दिने गर्दैछ बरु भन्ने मैले जानकारी प्राप्त भएको छ। विश्वस्त भएर भन्दछु, म चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई भ्रष्टाचार गरेर ल्याएको पैसा हो, खाइदिनुहोस्, मजाले पचाइदिनुहोस्, भोट हालमा हालिदिनुहोस् भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु। र भन्दैछन् रे एमाले हार्यो भने वृद्ध भत्ता पाउँदैनन् भन्ने जानकारी पनि प्रत्येक वृद्धहरूलाई भनेर हिँडेको छ रे। खबरदार एमालेका मित्रहरू, तपाईँले हार्दैमा कुनै पनि नगरवासीले वृद्ध भत्ता गुमाउनु पर्ने छैन। त्यति मात्र होइन, हामीले जित्यौँ भने घर घरमा पुर्याइदिन्छौँ। तपाईँले जस्तो ब्याङ्कमा हामी लाइन लगाउने छैन भनी यहाँलाई आग्रह गर्न चाहन्छु। हामी उठ्दै गर्ने क्रममा थुप्रै कुराहरू उठिरहेको छ साथीहरू। यहाँ हाम्रो रविन्द्र प्रताप शाहलाई धोका दियो भन्ने कुराहरू धेरै कुरा हुन्छ। निश्चित हुनुहोस्, रविन्द्र प्रताप शाह जो नेताहरूलाई धोका दियो भने चाँगु नारायणवासीले तपाईँलाई धोका दिने छैन। तपाईँ अगाडि बढ्नुहोस्, हामी मैदान छोडेर भाग्ने छैनौँ र हामी कदापि थाक्ने छैनौँ। 3 दिन मात्र भाग्नेछौँ। हाम्रो प्रत्येक कदम हलोमा छाप र राप्रपा जिन्दाबादको लागि हुन्छ भनेर म यहाँ आग्रह गर्न चाहन्छु। साथीहरू, हामी मैदान भाग्ने छैनौँ र थाक्ने पनि छैनौँ। तपाईँको निम्ति, राप्रपाको निम्ति हाम्रो आवाजहरू विश्वस्त भएर बुलन्द भएको छ। जब वैशाख 30 गते मतदान हुँदैन तबसम्म हामी भाग्छौँ त? हामी भाग्ने छैनौँ र मैदान पनि हामी थाक्ने पनि छैनौँ। र साथीहरूलाई म भन्न चाहन्छु, हामी धेरै कार्यक्रम गरेर बसिरहनु कुनै आवश्यकता छैन। अब हामी प्रत्येक बस्ती बस्तीमा फेरि घर दैलो रूपमा रहेर अगाडि बढ्नुपर्छ। तर निर्वाचन आचार संहिता भरे 12 बजे लाग्नेछ। हुनसक्छ हामी र्याली सहित विभिन्न ग्रुप लिएर हामी जान सक्दैनौँ होला, तर तपाईँलाई प्रत्येक व्यक्ति व्यक्ति घरमा जानलाई चाँगु नारायणवासीले राप्रपालाई सदैव स्वागत गरिरहेको छ। ढुक्क भएर तपाईँहरू घरमा छिर्नुहोस्, प्रवेश गर्नुहोस्, हामीले स्वागत गर्न तत्पर छ। र चाँगु नारायणवासी हलोमा मतदान गर्नलाई 30 गते कुरिरहेको छ साथीहरू, 30 गते कुरिरहेको छ भनेर मैले यहाँ आग्रह गर्न चाहन्छु। र म यहाँ विश्वास मान्छौँ, चाँगु नारायण नगरपालिका आज नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचित भइसकेपछि आज के कस्तो दुर्गति भएको छ तपाईँहरूलाई मैले भनिराख्नु नपर्ला। चाँगु नारायण नगरपालिकाका नेतृत्वहरूले 28 करोड त खोज भत्ता र रक्सीमा मात्र सिताएको रहेछ। तपाईँहरूले यो तथ्याङ्क कोष तथा लेखा नियन्त्रण कार्यालय नेपाल सरकारले दिएको छ। हेर्नु साथीहरू, त्यति मात्र होइन, 14 करोड त बेरोजी पनि रहेछ। हेर्नुहोस्, आज भक्तपुर जिल्लामा त्यस्तो नगरपालिका हो जो चाँगु नारायण नगरपालिका मात्र अख्तियारले छानबिन गरेको छ। त्यसले गर्दा तपाईँ हामी सम्पूर्णको शिर झुकेको छ। हेर्नु साथीहरू, त्यो शिर झुकाउनु मन यी नेपाल कम्युनिस्ट पार्टी एमाले दोषी रहेको दिन चाहन्छु साथीहरू। अब प्राकृतिक सूर्य उदाउने दृश्यहरू हेर्न नगरकोटमा हजारौं पर्यटक जान्छन् साथीहरू, सूर्य उदय हेर्न जान्छन्। अब नगरकोटमा सूर्यास्त, राजनीतिक सूर्यास्त भएको हेर्न नगरकोटमा आउन म सम्पूर्ण पर्यटकलाई आग्रह गर्न चाहन्छु। हामी अब राजनीतिक सूर्यको ताप हामी सहन सक्दैनौँ, राजनीतिक सूर्य ताप रहन सक्दैनौँ। अहिले हेर्नुहोस् त शीतल भइसकेको छ, यो हाम्रो तपाईँ हाम्रो पक्षमा आएको छ। त्यसैले अब सूर्य अस्ताउँछ, अस्ताउँछ, अस्ताउँछ र राप्रपा जिन्दाबाद हुन्छ साथीहरूलाई भन्न आग्रह गर्न चाहन्छु। तसर्थ यस्ता विकृति विसङ्गतिको निमित्त आवाज उठाउनका लागि जनताको वडाध्यक्ष, जनताको नगर प्रमुखले बनाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको घर दैलोमा आएको छ। अब 2 दिन मात्र मेहनत गर्नुहोस्, तपाईँले पर्खिरहेको छ। तपाईँ कार्यकर्ताहरूलाई प्रत्येक टोल टोल पर्खेर हामी फर्किनुपर्छ। अब।